ल, आज म क्लास 12 को कम्प्युटरको पोर्सन लिएर आएको छु। कम्प्युटरको लेसन 1 डेटाबेस म्यानेजमेन्ट सिस्टम डिबिएमएसबाट। आज यो भिडियोमा मैले यो एसक्युएलको जुन क्वेरीहरू हुन्छ, प्र्याक्टिकल सोध्छ नि एसक्युएलको, उता के भन्छ अब टेबल क्रिएट गर अनि त्यसपछि डिफ्रेन्ट पर्फर्म त्यो अपरेसनहरू पर्फर्म गर, योहरू गरेर देखा भनेर भन्छन्। त्यो आज म प्र्याक्टिकलको भिडियो लिएर आएको छु। आज म हजुरहरूलाई यो भिडियोमा अब यो मैले आज यो हेरिटेज पब्लिकेसनको बुक छ मसँग, अनि हेरिटेज पब्लिकेसनमा मैले यो दुईवटा यो क्वेसनहरू भेटाएँ होइन। यो क्वेसन लास्टै इम्पोर्टेन्ट हो कि इक्जामको लागि। यो क्वेसन दुईवटा गऱ्यो भने हाम्रो क्लास 12 को यो स्ट्रक्चर क्वेरी एसक्युएलको पुरै पोर्सन कभर अप हुन्छ। त्यही भएर आज यो भिडियोमा म यो के भन्छ यो दुईवटा क्वेसन सल्भ गरेर देखाउनु छु हजुरहरूको अगाडि। अब ढिला नगरी सुरु गरौँ। सुरुमा के भनेको छ भन्दाखेरि to create a table named student with the following fields and insert the following. अब हाम्रो एउटा टेबल क्रिएट गर्नुपर्ने छ, स्टुडेन्ट्स भन्ने एउटा टेबल हामीलाई यहाँ क्रिएट गर्न भनेको छ। अनि त्यो स्टुडेन्ट भन्ने टेबलको भित्र अब हामीलाई यो चारवटा कलम दिएको छ होइन। एउटा रोल नम्बर भयो, एउटा नेम भयो, एउटा एड्रेस भयो र एउटा यहाँ ग्रेड दिएको छ। अब यो चारवटा कलम राख अनि त्यसपछि यो डेटाहरू इनपुट गर भनेर भनेको छ। अनि त्यसपछि यहाँ हाम्रो छवटा क्वेसन छ। अनि त्यो छवटा क्वेसनको के के एसक्युएल क्वेरी हुन्छ, यसको एसक्युएल क्वेरी लेखेर देखाउन भनेको छ। अनि त्यसपछि 2 नम्बरको क्वेसनमा के भनेको छ, यस्तै एउटा टेबल बना इम्प्लोइज भन्ने, अनि त्यो भित्र यो पर्फर्म गर। अब म 1 नम्बरतर्फ पहिला 1 नम्बरको क्वेसनतर्फ लाग्छु। सबभन्दा सुरुमा हामीलाई के गर्नुपर्छ भन्दाखेरि अब सबभन्दा सुरुमा एउटा टेबल क्रिएट गर्नुपर्छ। टेबल क्रिएट गर्न टेबल कता क्रिएट गरिन्छ त? डेटाबेसमा टेबल क्रिएट गरिन्छ। टेबल क्रिएट गर्नभन्दा पहिला हामीलाई त पहिला डेटाबेस क्रिएट गर्नु पर्यो। डेटाबेस नभएसम्म हामी टेबल क्रिएट गर्न सक्छौँ त? सक्दैनौँ। त्यही भएर पहिला हामी डेटाबेस क्रिएट गर्छौँ। त डेटाबेसको क्वेरी के हो त? डेटाबेस क्रिएट गर्ने। डेटाबेस क्रिएट गर्न लास्टै सजिलो, केही गर्नै पर्दैन। के लेख्ने पहिला? Create database. Database create गर्नु छ भने डेटाबेस क्रिएट डेटाबेस, योहरू क्यापिटलमा एक्जाममा लेख्नुपर्छ। क्यापिटल लेख्नु भएन भने मार्क्स नि कति टिचरले मार्क्स नै काट्छन्। यो क्यापिटलमा लेख्नुपर्छ डेटाबेस। अब डेटाबेसको नाम म जेसुकै लेख्दा नि हुन्छ, अहिलेको लागि म मोन्टेसरी भिजुअलाइजेसन लेख्छु। MONTESSORI Montessori VISUALIZATION। यति गर्यो भने एउटा मेरो मोन्टेसरी भिजुअलाइजेसन भन्ने नामको एउटा टेबल जुन छ त्यो क्रिएट भइसक्यो। होइन, टेबल त होइन, एउटा हाम्रो डेटाबेस क्रिएट भइसक्यो। अब डेटाबेसको भित्र हामीलाई त अब एउटा के भनेको छ हेर्नुहोस् त, to create a table named students. अब स्टुडेन्ट भन्ने नाम गरेको एउटा टेबल क्रिएट गर्नु भनेको छ होइन। अब हाम्रो यसको लागि क्वेरी के हुन्छ? क्रिएट गर्नु छ भने क्रिएटको क्वेरी क्रिएट नै हुन्छ। क्रिएट। अघि हामीलाई त डेटाबेस क्रिएट गर्नुपर्ने थियो, तर अहिले हामीलाई टेबल क्रिएट गर्नुपर्ने छ। अघि डेटाबेस क्रिएट गर्ने बेला हामीले डेटाबेसको नाम डेटाबेस लेख्यौँ होइन। अब हामीलाई टेबल क्रिएट गर्नु छ, त्यही भएर मैले यहाँ TABLE table नाम लेख्छु। अब टेबल लेखिसकेपछि अब टेबलको नाम के छ त हाम्रो यहाँ हेर्नुहोस् त बुकमा, यहाँ बुकमा के भने चाहिँ टेबल नेम्ड स्टुडेन्ट्स। स्टुडेन्ट्स नाम भनेको टेबल क्रिएट गर्नु छ भने मैले यहाँ STUDENTS students लेखेँ होइन। अब टेबलभित्र के के राख्ने छ त? राख्ने त टेबलभित्र हामीलाई त के के राख्नु त पर्यो। टेबल राख्नको लागि हामीले हेर्नुहोस् यहाँ के के भनेको छ, एउटा रोल नम्बरको कलम राख्नु छ, एउटा नेमको कलम राख्नुपर्ने छ, एउटा एड्रेसको कलम राख्नुपर्ने छ, एउटा ग्रेडको कलम राख्नुपर्ने छ, छ कि छैन? त्यही भएर मैले यहाँ एउटा स्मल ब्राकेट ओपन गरेँ। अब हामीले सबैभन्दा सुरुमा अब रोल नम्बर लेख्नुपर्ने छ, त्यही भएर म यहाँ रोल, यसलाई स्मलमा लेख्दा नि हुन्छ, रोल नम्बर। अब रोल नम्बर त हाम्रो जति बेला इन्टिजर भ्यालु हुन्छ, अब डेटा टाइप दिने इन्टिजर। अब यसलाई प्राइमरी की बनाउँदा नि भयो। प्राइमरी की बनाउनका लागि अब क्यापिटलमा प्राइमरी की लेखिदिने, PRIMARY primary की। यति गऱ्यो भने प्राइमरी की भन्यो। प्राइमरी की भनेको के भयो? अब अर्को टेबल बनायो भने यसलाई रिफरेन्स लिन सक्छ, त्यही भएर यसलाई प्राइमरी की बनाइदिएको। प्राइमरी की नबनाउँदै हुन्छ, क्वेसनमा भनेको छ भने प्राइमरी की बनाउने, भनेको छैन भने बनाउँदा नि भयो, नबनाउँदा नि भयो। अब कति मान्छे अब इक्जाममा कहिले काहीँ सोधिदिन्छ यसलाई अटो इन्क्रिमेन्ट बनाउनको लागि अथवा not null बनाउनको लागि। Not null बनाउनु पऱ्यो भने यहाँ not NULL not null लेखिदिने, सक्यो, हाम्रो काम यतिमै हो। अब कमा दिने। अटो इन्क्रिमेन्ट भन्यो भने केही नगर्ने, जस्तै यहाँ मैले यहाँ not null लेखेको छु कि छैन, त्यस्तै गरी यहाँ अटो इन्क्रिमेन्ट लेख्ने, आफै इन्क्रिमेन्ट हुँदै जान्छ। ल यति भयो हाम्रो इन्टिजर भयो। इन्टिजरको लागि अब इन्टिजरले यसमा मोस्टली 11वटा भ्यालु एक्सेप्ट गर्छ कि आफै क्रिएट गरिदिन्छ, हामीलाई इन्टिजरको यो भ्यालु दिइराख्नु पर्दैन। अब हाम्रो सेकेन्ड अब कलम के थियो? सेकेन्ड कलमको नाम हाम्रो नेम थियो। नेम, अब नेम त इन्टिजर होइन, नेम त हाम्रो स्ट्रिङ भयो। स्ट्रिङको लागि म यहाँ भ्यार क्यार युज गर्छौँ। भ्यार क्यार, अब नेम 50वटा लेटर राखौँ न, 50वटाभन्दा बढी यसले एक्सेप्ट गर्दैन फेरि। 50वटा कति राम श्याम मोहन गीता सीता त हुन्छ नाम। अनि त्यसपछि थर्ड अब हाम्रो कुन कलम थियो? एड्रेसको कलम थियो, ADDRESS address. एड्रेसको पनि म भ्यार क्यार राखिदिन्छु।
भ्यारक्यार यसको पनि म 50वटा डेटा राखिदिन्छु, 50वटा स्पेस। अनि त्यसपछि लास्टमा हाम्रो ग्रेड थियो, GRADE grade. अब हेर्नुहोस् त ग्रेडमा यहाँ के भनेको छ, यहाँ हेर्नुहोस् 11 12 अनि यहाँ 12 11 11 गरेको छ भने यो नम्बरमै छ, नम्बरमै छ भने त्यही भएर म यहाँ इन्टिजर राखिदिन्छु। अनि यति गरेर म अब यसलाई म क्लोज गरिदिन्छु स्मल ब्राकेट। यति गरिसकेपछि मेरो एउटा नेम होइन रोल नम्बर, नेम, एड्रेस र ग्रेड भएको एउटा टेबल क्रिएट भइसक्यो। यति भइसक्यो होइन। अब हामी मेन क्वेसनतर्फ लागौँ न। क्वेसनले के भनेको छ त? अब क्वेसनले के भनेको छ, एड the field, यहाँ स्पेलिङ मिस्टेक छ क्वेसनमा, एड the field name अथवा कलम नेम, यहाँ फिल्ड भनेको कलम हो, column name DOB in the above table. अब एभोभ जुन हाम्रो स्टुडेन्ट्स भन्ने टेबल थियो, त्यो स्टुडेन्ट भन्ने टेबलमा एउटा अब कलम एड गर अनि जसको नाम डिओबी हुन्छ। अब त्यो कलम हामी एड गरौँ। कलम एड गर्नको लागि अब हामीलाई क्वेरी लेख्न भनेको छ, एसक्युएल क्वेरी। एसक्युएल क्वेरी लेख्नको लागि के गर्ने, म ए नम्बरको एन्सरमा लेख्छु। यसको लागि हामीले त टेबललाई अल्टर गर्नु पर्यो। अल्टर गर्नु पर्यो भने हामीलाई सबभन्दा सुरुमा अल्टर किवर्ड लेख्नुपर्छ। पहिला एक्जिस्टिङ टेबलमा हामीलाई केही कुरा अब एड गर्नु पर्यो भने त्यहाँ हामीलाई अल्टर गर्नुपर्छ टेबलमा। टेबलमा अल्टर गर्नको लागि सबभन्दा सुरुमा हाम्रो जुन यो किवर्ड हुन्छ अल्टर, अल्टर, अल्टर के गर्ने त टेबल, एउटा टेबल गर्ने। अब टेबलको नाम के हो त? नाम हाम्रो के थियो? स्टुडेन्ट्स थियो, स्टुडेन्ट्स। अब त्यसमा के गर्ने त? मैले अल्टर टेबल स्टुडेन्ट्स लेख्दाखेरि हाम्रो यो जुन एसक्युएलको जुन त्यो इन्जिन हुन्छ त्यसले बुझ्छ कि अब स्टुडेन्ट भन्ने टेबल दिएको छ मलाई, पहिले प्री एक्जिस्टिङ टेबल छ, अनि त्योभित्र मलाई गएर केही अल्टर गर्नुपर्छ। अब केही एड गर्नु पर्यो कि रिमुभ गर्नु पर्यो। अब हामीलाई त एड गर्नुपर्ने छ एउटा कलम, त्यही भएर मैले यहाँ एड लेखिदिन्छु। एड लेखिसकेपछि हाम्रो अब एड भनेपछि अब एसक्युएलको इन्जिनले थाहा पाउँछ कि अब मलाई यहाँ एउटा कलम स्टुडेन्ट भन्ने टेबलमा गएर एउटा कलम एड गर्नुपर्छ। अब कलमको नाम के दिने त? हाम्रो क्वेसनले भनेको छ डिओबी भन्ने नाम दिनलाई, डिओबी। अब डिओबीको अब डेटा टाइप लेख्दा पनि लेख्नुपर्छ के डिओबी। अब डिओबीको के यसको डेटा टाइपमा एउटा डेट भन्ने डेटा टाइप अगाडिबाट नै फिक्स भएको हुन्छ क्या एसक्युएलको इन्जिनमा, त्यही भएर डेट लेख्यो। यति गऱ्यो भने हाम्रो अब जुन टेबल थियो हाम्रो यो स्टुडेन्ट्स भन्ने टेबलमा roll number, name, address, grade र एउटा डिओबीको कलम क्रिएट भइसक्यो। एक नम्बरको हामी यति गऱ्यो भने हाम्रो एक मार्क्स आउँछ भन्नु त। योभन्दा सजिलो केही छ? योभन्दा सजिलो संसारमा केही छैन। अब हामी क्वेसन नम्बर बीतर्फ लागौँ। क्वेसन नम्बर बीमा के भनेको छ भने यहाँ के भनेको छ, insert 5 records in the table, 5वटा रेकर्ड यो टेबलमा इन्सर्ट गर्न। अनि यहाँ हाम्रो यो जुन माथिको जुन यो डेटाहरू दिएको छ, यो 1 2 3 4 5वटा, यहाँ हेर्नुहोस् यो एकबाट सुरु भएको छ, नाम दिनेश र एड्रेसमा काठमाडौँ अनि ग्रेड 11, अनि त्यसपछि यस्तै गरी 5वटा दिएको, यो 5वटा इन्ट्री गर्नको लागि। अब हाम्रो डेटा अब इन्ट्री गर्ने। अब डेटा इन्ट्री गर्नको लागि त इन्सर्ट गर्ने, हामीले यहाँ त डेटा त इन्सर्ट गर्दैछौँ। इन्सर्ट गर्नको लागि केही नसोच्ने, सबभन्दा सुरुमा यहाँ INSERT insert भन्ने किवर्ड राखिदिने। यो सबै क्यापिटलमा लेख्नुपर्छ, क्यापिटलमा लेख्नु भएन कति टिचरहरूले मार्क्स दिँदैनन्, त्यही भएर हामी क्यापिटलमा लेख्ने। इन्सर्ट गर्ने के भित्र गर्ने त इन्टु, इन्टुले भन्छ इन्सर्ट इन्टु। अब टेबलको नाम लेखिदिउँ। टेबलको नाम हाम्रो के थियो? स्टुडेन्ट्स थियो। यति लेख्यो भने के हो, एसक्युएलको इन्जिनले के बुझ्छ कि टेबल स्टुडेन्ट भन्ने जुन टेबल छ हाम्रो त्यो भित्र अब हामीलाई केही इन्सर्ट गर्न भनेको छ। के इन्सर्ट गर्ने त? अब हामीलाई के के थियो? एउटा रोल नम्बर थियो, रोल नम्बर, अनि त्यसपछि कमा, कमा, त्यसपछि नेम थियो हाम्रो, अनि नेम पछि हाम्रो के थियो? एउटा एड्रेस थियो, एड्रेस पछि हाम्रो के एउटा आएको थियो? ग्रेड आएको थियो, अनि ग्रेड पछि लास्टमा हाम्रो अहिले भर्खर के एड गरेको थियौँ? एउटा कलम डिओबी भन्ने कलम एड गरेको थियौँ। यति भयो। यति भयो भने हाम्रो अब एसक्युएलको इन्जिनले बुझ्छ कि मलाई स्टुडेन्ट टेबलभित्र एउटा रोल नम्बर एड गर्नुपर्छ, त्यसपछि नेम एड गर्नुपर्छ, त्यसपछि यो सिरियली भइ जान्छ है, सिरियली, यो सिरियली लेख्नुपर्छ, यताउता गर्न पाइँदैन। पहिला रोल नम्बर इन्सर्ट गर्नुपर्छ, त्यसपछि नेम इन्सर्ट गर्नुपर्छ, त्यसपछि ग्रेड इन्सर्ट गर्नुपर्छ, अनि त्यसपछि लास्टमा डिओबी गर्नुपर्छ। यसको भित्र अब त भ्यालु त दिनु पऱ्यो नि, केही भ्यालु, VALUES values. अब केही भ्यालु इनपुट गर्ने, अब भ्यालु के के छन् त? अब म यसलाई यहाँ हेर्नुहोस्, अघिको मेरो डेटा अब के छ यहाँ हेर्नुहोस्। यहाँ सबभन्दा सुरुमा मेरो अब दिनेश नाम भन्ने मान्छेको रोल नम्बर 1 छ, काठमाडौँ एड्रेस छ त्यसको, अनि ग्रेड 11 छ। त्यही भएर मैले यहाँ अब सिरियली लेख्नुपर्छ क्या। अब रोल नम्बरमा मैले यहाँ 1 राखेँ, इन्टिजर भयो, यो इन्टिजर हो, त्यही भएर मैले यहाँ अब यो के भन्छ इन्टिजरको लागि त्यो गर्नु पर्दैन, त्यो सिङ्गल कोटेसनभित्र राख्नु पर्दैन। अब हाम्रो के भन्ने छ नाम, नेम, नेम त हाम्रो स्ट्रिङ डेटा टाइप हो, स्ट्रिङ डेटा टाइप हो भने यसलाई सिङ्गल कोटेसनको भित्र राख्नुपर्छ। नेम भनेको दिनेश।
अब एड्रेस भनेको के थियो? काठमाडौँ। मैले सर्ट फर्म लेख्छु केटिएम। यो पनि त स्ट्रिङ डेटा टाइप हो, त्यही भएर यहाँ मैले स्ट्रिङ डेटा टाइप भएको कारणले गर्दाखेरि मैले यहाँ सिङ्गल इन्भर्टेड कमाभित्र राखेँ। अनि त्यसपछि एड्रेस, ए सरी ल, नेम एड्रेस भइसक्यो, केही छैन, मिस्टेक भएको छैन। अनि ग्रेड कति हाम्रो ग्रेडको डेटा टाइप के छ? इन्ट छ। इन्ट डेटा टाइप भएको कारणले मैले यहाँ 11 जस्ताको त्यस्तै लेख्न पाएँ। अब हाम्रो डिओबी एड गर्नु पऱ्यो। डिओबी त यहाँ हाम्रो क्वेसनमा त दिएको छैन, त्यही भएर मैले यहाँ 20070707 लेखेँ। ल, एउटा मेरो यो डेटा इन्ट्री भइसक्यो। डेटा इन्ट्री भइसकेपछि मैले एउटा कमा दिएँ। अब मलाई त पाँचवटा त्यो डेटा इन्ट्री गर्न भनेको छ। अब यसै गरी यो 2 भयो। अनि 2 नम्बरको हाम्रो 1 नम्बरको नेम हाम्रो दिनेश छ। अनि 2 नम्बर हामीलाई किताबले के दिएको छ? सुरेश दिएको छ। यहाँ हेर्नुहोस्, दिनेश 1 नम्बर, 2 नम्बर सुरेश, 3 नम्बर सुमिना, अनि 4 नम्बर हिमाल र 5 नम्बर सङ्गीता। अब हामी इनपुट गरौँ। दिनेशपछि यहाँ सुरेश, अनि त्यसपछि यसको एड्रेस कहाँ छ? पोखरा, POKHARA Pokhara. अनि यो क्लास कति हो? यो 12। अनि त्यसपछि यसको अब डिओबीमा जे लेख्दा नि भयो, 20070808। अनि त्यसपछि तेस्रो नम्बर हाम्रो के थियो डेटामा? डेटामा हाम्रो छ सुमिना। अनि त्यसपछि यसको एड्रेस कति छ? यसको एड्रेस पनि केटिएम। अनि त्यसपछि यसको क्लासमा छ 12। अनि त्यसको यसको एड्रेस अब डेट अफ बर्थ जे लेख्दा नि पाइयो, 90909। ल, यो सिङ्गल कमा हुन्छ ल। अनि त्यसपछि 4 नम्बरको डेटा मलाई दिएको छ बुकमा, हिमालको दिएको छ, हिमाल सिङ्गल कोटेसनभित्र। अनि त्यसपछि यसको एड्रेस दिएको छ धरान। अनि त्यसपछि यो मान्छे 11 क्लासमा पढ्दो रहेछ, 20070707 जे लेख्दा नि भयो यहाँ त। अनि त्यसपछि लास्टमा एउटा अझै डेटा के एड गर्न भनेको छ हामीलाई? एउटा सङ्गीता भन्ने केटीको डेटा एड गर्नुपर्छ, CSANGITA Sangita. अनि यसको एड्रेस पाल्पा। अनि त्यसपछि कति क्लासमा पढ्छ? 11 क्लासमा पढ्छ। अनि डेट अफ बर्थ, यसको डेट अफ बर्थ कति राख्नु? 2025 0707 राखिदिन्छु। ल, अहिले जन्मिनै बाँकी छ यो केटी। ल, यति गऱ्यो भने हाम्रो यो अब यो लास्ट, यो त हाम्रो लास्ट डेटा थियो, त्यही भएर मैले यहाँ सेमिकलन दिएँ। यति क्वेरी लेख्यो भने हाम्रो यो सबै पाँचवटा डेटा गएर जुन हाम्रो स्टुडेन्ट भन्ने टेबल थियो त्योमा गएर क्रिएट भइदिन्छ, त्यहाँ गएर बसिदिन्छ। यति गऱ्यो भने फेरि 1 मार्क्स आयो। ल, अब सी नम्बरको क्वेसनमा के हुन्छ हेर्नुहोस् त। सी नम्बरको क्वेसनमा के भनेको छ? Display name and address of the student from the table student. हाम्रो जुन स्टुडेन्ट भन्ने टेबल थियो त्यो टेबलबाट नाम र एड्रेस मात्र निकाल्ने, अरू केही ननिकाल्ने। नाम र एड्रेस मात्र निकाल्नको लागि हामीलाई केही गर्नु पर्दैन, केही सोच्नै पर्दैन, सजिलो छ, एक लाइनको क्वेरी हो। सेलेक्ट कुन टेबलबाट गर्ने, के गर्ने, सेलेक्ट गर्ने। डिस्प्लेको लागि हामी यहाँ सेलेक्ट किवर्ड युज गर्छौँ। डिस्प्लेको लागि याद राख्नु, डिस्प्लेको लागि हामी सेलेक्ट किवर्ड युज गर्छौँ। सेलेक्ट, अनि त्यसपछि हाम्रो के सेलेक्ट गर्ने त, के डिस्प्ले गर्ने हामीलाई भनेको छ, नेम सेलेक्ट गर्ने, नेम डिस्प्ले गर्नलाई। अनि अर्को के भनेको छ, एड्रेस डिस्प्ले गर्नलाई। एड्रेस, नेम र एड्रेस लेखेँ मैले। अनि त्यसपछि कहाँबाट त मैले सेलेक्ट त गर्न भने एसक्युएलको इन्जिनले, तर कहाँबाट हो? त्यसको लागि म फ्रम किवर्ड युज गर्छु, फ्रम स्टुडेन्ट्स। यति लेख्यो भने एसक्युएलको इन्जिनले के थाहा पाउँछ भने स्टुडेन्ट्स भन्ने टेबल जुन छ त्यहाँबाट मलाई युजरले भनेको छ नेम र एड्रेसलाई डिस्प्ले गर्न अथवा सेलेक्ट गरेर हाम्रो यो आउटपुटमा देखाउनको लागि भनेको छ। यति गऱ्यो भने हाम्रो यहाँ फेरि 1 मार्क्स आयो। एक लाइन लेख्दा 1 मार्क्स आउँछ। योभन्दा सजिलो केही छ संसारमा? अनि त्यसपछि डी नम्बरको क्वेसनमा के छ हेरौँ त। Display all records from the students whose address is Kathmandu. अब के भन्छ, हाम्रो चौथो नम्बर क्वेसन होइन, display all the records of the students whose address is Kathmandu. अब काठमाडौँ जसको एड्रेस छ त्यसको सबै रेकर्ड देखाउनलाई। अब हेरौँ, अब हाम्रो डिस्प्ले अल रेकर्ड्स दिएको छ भने डिस्प्ले अल रेकर्ड्स भनेको छ। डिस्प्लेको लागि हामी कुन किवर्ड युज गर्छौँ त? सेलेक्ट किवर्ड युज गर्छौँ, सेलेक्ट। अब हामीले त अल रेकर्ड्स भनेको छ। अल रेकर्ड भन्यो भने हामीलाई एउटा एसक्युएलको इन्जिनमा एउटा सर्टकट एउटा छ। अब अल छ भने हामी एस्ट्रिक लगाइदिने अनि कहाँबाट टेबलको नाम लेखिदिने, फ्रम स्टुडेन्ट्स, STUDENTS। If हामीलाई पार्टिकुलर एउटा मात्र कलम देखाउनु छ अथवा पार्टिकुलर डेटा देखाउनु छ भने त्यो कलमको नाम पनि लेख्नुपर्छ। तर हामीलाई पुरै डेटा देखाउनु पर्यो भने select all the data, display all the data भन्यो भने हाम्रो फ्रमको अगाडिमा एस्ट्रिक साइन, स्टारको साइन राख्यो भने हामीले यसले के बुझ्छ एसक्युएलको स्टुडेन्टमा भएको, स्टुडेन्ट टेबलमा भएको सबै डेटा मैले सेलेक्ट गरेर युजरलाई देखाउनु छ भनेर यो स्टारले डिनोट गर्छ।
अब हाम्रो क्वेसनले यो नि भनेको छ, हेर्नुहोस् त, display all the records of the students। यति गऱ्यो भने, all the records of student यति मात्र भन्यो भने हामी यति गरे हाम्रो पुग्छ। तर हामीलाई यहाँ के क्वेसन राखेको छ भने whose address equals to Kathmandu। अब त्यस्तो त्यस्तो मान्छेको मात्रै डिस्प्ले रेकर्ड गर्नको लागि जसको एड्रेस काठमाडौँ छ। अब एड्रेस काठमाडौँ छ भने म यहाँ केही नगर्ने, सबभन्दा सजिलो वेयर लेखिदिने, where ADDRESS address equals to single कोटेसनभित्र KTM Kathmandu. यति गऱ्यो भने हाम्रो अब हेर्नुहोस् त, हाम्रो डेटामा कतिवटा मान्छेको केटिएम छ, एउटा दिनेश भन्ने मान्छे र एउटा सुमिना भन्ने मान्छे काठमाडौँमा बस्छन्, दुइटैजना काठमाडौँमा बस्छन् भने अब सेलेक्ट दुइटैको अब हरेक रेकर्ड जसको नाम, रोल नम्बर, एड्रेस, क्लास र डिओबी सबै देखाइदिन्छ। अब दिनेशको र सुमिनाको सेलेक्ट अल रेकर्ड्स भन्यो भने केही नगर्ने, एस्ट्रिक लगाइदिने। ल डी नम्बरको पनि सक्यो। यति गऱ्यो भने हाम्रो एक मार्क्स आउँछ, एक मार्क्सको क्वेसन हो। अनि त्यसपछि के भनेको छ, हामी यो चारवटा क्वेसन सक्यो। 5 नम्बर क्वेसनमा भनेको छ update any one record of the table students। अब माथि जुन स्टुडेन्ट भन्ने टेबल छ त्यस टेबलको एउटा कुनै स्टुडेन्टको अब डेटा एडिट गर्नु पर्यो, अपडेट गर्नु पर्यो। अपडेट गर्नको लागि म यहाँ राखिदिन्छु अपडेट। अब जुन डेटा गरे नि भयो, अहिलेको लागि म के गरौँ, ल सुरेशको अब जुन एड्रेस पोखरा छ त्यो पोखरालाई म अहिले बुटवल बनाइदिन्छु नि। ल बुटवल बनाइदिन्छु एड्रेसलाई बुटवल। अब जे गर्दा नि भयो, यसको डेट अफ बर्थ एडिट गर्दा नि भयो, अपडेट गर्दा नि भयो, एड्रेस नेम जेसुकै एडिट गर्दा भयो। तर म यहाँ अब के भन्छ सुरेशको अब यो जुन एड्रेस थियो त्यसलाई म त्यो बनाइदिन्छु नि, के भन्छ यसलाई बुटवल बनाइदिन्छु। ल पोखराको ठाउँमा यसलाई बुटवलतिर सरुवा गराइदिउँ। ल यसको अब यसको गराउनको लागि हामीलाई के गर्नुपर्छ, अब अपडेट गर्नेको छ भने अब हामीलाई अपडेट UPDATE update भन्ने किवर्ड युज गर्नुपर्छ। अपडेट स्टुडेन्ट्स, कुन टेबल केमा अपडेट गर्ने त, स्टुडेन्ट्स भन्ने टेबलमा अपडेट गर्ने। यति गऱ्यो भने अब एसक्युएलको इन्जिनले थाहा पाउँछ कि स्टुडेन्ट भन्ने टेबलमा मलाई युजरले के अपडेट गर्न भन्दैछ भनेर थाहा पाउँछ। अब हामी सेट गरौँ, के सेट गर्ने त, address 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 equals to कुन एड्रेस म नयाँ भन्दैछु, बुटवल अथवा तपाईँको गाउँ जे छ त्यो राख्दा नि भयो, मेरो गाउँ बुटवल होइन तर ल एड्रेस इक्वल्स टु बुटवल। अब म यहाँ बुटवल, अब के कसकोमा गर्ने, मैले यहाँ सुरेशको गर्दैछु। अब क्वेसनमा हामीले तोकेर दिएको छैन, त्यही भएर जुन गर्दा नि भयो, त्यही भएर मैले सुरेशको लिएँ। अनि वेयर अब हामीले हेर्नु सुरुमै हामीले प्राइमरी की बनाएको थियौँ, अरू डेटा चेन्ज गर्न त मिल्छ तर यो प्राइमरी कीको डेटा चेन्ज गर्न मिल्दैन, त्यही भएर वेयर म यहाँ रोल नम्बर इक्वल्स टु 2 लेख्नुपर्छ। अब रोल नम्बर इक्वल्स टु 2 यति गऱ्यो भने के अब एसक्युएलको इन्जिनले के भन्छ, रोल नम्बर 2 भएको मान्छेको जुन पहिलाको एड्रेस थियो त्यसलाई हटाएर त्यसको एड्रेस नयाँ एड्रेस बुटवल गएर राखिदिनलाई भनेको छ। अब रोल नम्बर 2 भएको हाम्रो यो डेटामा खोजौँ त सुरेशको छ कि छैन, सुरेशको पहिलाको एड्रेस पोखरा थियो, पोखरालाई अपडेट भएर अब बुटवल हुन पुग्छ। ल यति गऱ्यो भने हाम्रो अर्को एक मार्क्स आयो। अपडेट यसरी गरिन्छ। अब हाम्रो लास्टको क्वेसनमा के भनेको छ भन्दाखेरि यहाँ गयो delete the record of the student name Suresh। अब जुन सुरेश नामको जुन स्टुडेन्ट छ त्यो मान्छे मेरो कलेजबाट स्कुल छोडेर भाग्यो। अब त्यो भाग्यो भने अब त्यसको रेकर्ड राखेर केही हाम्रो साध्य छ? छैन। केही अर्थ छ त्यसको रेकर्ड राख्नु? छैन। त्यही भएर मैले अब यसको सबै डेटा डिलिट गर्नुपर्छ। डिलिट गर्नलाई हामीले केही गर्नु पर्दैन, यसको लागि एउटा एसक्युएल क्वेरी डिलिट भन्ने एसक्युएल क्वेरी युज गरौँ। डिलिटको लागि delete TELET delete from student। अब कहाँ डिलिट गर्ने त, अब स्टुडेन्ट टेबलबाट डिलिट गर्ने, delete from students where A sorry ल यो अर्कैमा आयो, ल अर्को लाइनमा लेख्छु। डिलिट फ्रम कहाँबाट डिलिट गर्ने त, स्टुडेन्ट्स टेबलबाट डिलिट गर्ने। स्टुडेन्ट्स वेयर के भनेको छ हाम्रो, अब के भनेको छ student named Suresh, student name Suresh, Suresh नाम गरेको मान्छेको सबै डेटा डिलिट गर्ने। वेयर नेम इक्वल्स टु यो स्ट्रिङ डेटा टाइप हो, त्यही भएर एउटामा त्यो एउटा सिङ्गल इन्भर्टेड कमाभित्र राख्नुपर्छ, एउटा नत्र दुइटा राख्दा नि भयो। यति गऱ्यो भने हाम्रो यहाँ पनि यसले के बुझ्छ भन्दाखेरि अब एसक्युएलको इन्जिनले के बुझ्छ, अब युजरले मलाई भन्दैछ कि स्टुडेन्ट नाम गरेको टेबलबाट जसको नाम सुरेश छ त्यसको डेटा सबै डेटा डिलिट गर्यो, डिलिट गर भनेर मलाई उता युजरले मलाई इनपुट दिँदैछ, इन्स्ट्रक्सन दिँदैछ भनेर एसक्युएलको इन्जिनले बुझ्छ। अनि त्यसपछि बुझ्यो त्यो यो कुरा थाहा पाइसकेपछि यसले अब सुरेश नाम गरेको मान्छेको सबै डेटालाई डिलिट गरिदिन्छ। ल यति गऱ्यो भने हाम्रो एक मार्क्स आयो।
सजिलो छ, हेर्नुहोस् त कति सजिलो छ, केही गर्नै पर्दैन। अल्टर अब उता मोडिफाई भनेको छ भने अथवा एड गर्न भनेको छ कुनै कलम भने अल्टर लगाइदिने, केही कुरा इन्ट्री गर्नु छ भने इन्सर्ट गरिदिने, केही कुरा डिस्प्ले गर्नु छ भने सेलेक्ट किवर्ड युज गर्ने, केही कुरा अपडेट गर्नु छ भने अपडेट किवर्ड युज गर्ने, केही कुरा डिलिट गर्नु छ भने डिलिट किवर्ड युज गर्ने। यति गऱ्यो भने हामीले सक्यो। ल, केही छ यसमा गाह्रो छैन। अब हामी क्वेसन टूतर्फ लागौँ। क्वेसन टूमा के भनेको छ भने to create a table named employees with following fields and insert the following records। अब हामीलाई भनेको छ जुन यो टेबल अब क्रिएट गर अनि इम्प्लोइ भन्ने टेबल क्रिएट गर अनि त्योभित्र यति डेटाहरू इन्ट्री गर, यति डेटा इन्ट्री गर। हामी ढिला नगरी अब गर्न तर्फ लागौँ न। म यहाँ लेख्छु ल। अब हेर, अब सबभन्दा सुरुमा त हामीलाई त थाहा छ के गर्ने। सबभन्दा टेबल क्रिएट गर्नको लागि पहिला डेटाबेस क्रिएट गर्नु पऱ्यो। डेटाबेसभित्र पो टेबल क्रिएट गरिन्छ नि, त्यही भएर केही नसोची हामी अब डेटाबेस क्रिएट गरौँ न। के भन्छ database, CREAT create database, DATABASE database Montessori visualization, VISUALIZATION। ल, यति गऱ्यो भने हाम्रो एउटा डेटाबेस क्रिएट भयो, मोन्टेसरी भिजुअलाइजेसन भन्ने एउटा डेटाबेस क्रिएट भइसक्यो। अब डेटाबेसको नाम त जे राख्दा नि भयो, तपाईँको नाम राम छ भने राम राख्नुहोस्, श्याम छ भने श्याम राख्नुहोस्, गीता छ भने गीता राख्नुहोस्, जे राख्दा नि भयो। ल, कम्प्युटर राख्दा नि भयो, डेटाबेसको नाम जेसुकै राख्दा नि हुन्छ। तर हामीलाई क्वेसनलाई अब भनेको चाहिँ एउटा टेबल क्रिएट गर, एउटा CREAT create table. Table create गर्ने बित्तिकै हामीलाई के गर्नुपर्छ, क्रिएट भन्ने टेबल किवर्ड, अनि त्यसपछि के क्रिएट गर्ने, डेटाबेस क्रिएट गर्नु छ भने डेटाबेस लेख्ने, अनि टेबल क्रिएट गर्नु छ भने टेबल लेख्ने, क्रिएट टेबल। अब टेबलको नाम हामीले के को दिएको थियो यहाँ हेर्नुहोस् त, यहाँ हेर्नुहोस्, यहाँ एउटा टेबल क्रिएट गर्ने अनि त्यसपछि त्योभित्र अब म यसपछि यसलाई लेख्नुहोस् यो इम्प्लोइज, EMPLOYEES, employees भन्ने एउटा टेबल क्रिएट गर। अनि त्योभित्र अब हाम्रो टेबलको त कलम टेबल गरेर क्रिएट गरिसकेपछि त यहाँ त्यो टेबलमा त कलम हुन्छ, कलममा के छ, एउटा इम्प्लोइ आइडी छ, एउटा इम्प्लोइ नेम छ, एउटा इम्प्लोइ एड्रेस छ, एउटा इम्प्लोइ पोस्ट छ र इम्प्लोइ स्यालेरी। 1 2 3 4 5वटा जुन कलम छ त्यो 5वटा लेख्नको लागि। अब त्यो गर्नको लागि हामीले सबभन्दा सुरुमा के गर्नुपर्छ, सुरुमा के भनेको छ भन्दाखेरि employee ID, EMP ID, employee ID, employee ID हामीले इन्टिजर भ्यालु, यसलाई म प्राइमेरी की बनाइदिन्छु। प्राइमेरी की इक्जाममा भनेको छ भने बनाउने, भनेको छैन भने नबनाउने, बनाउँदा नि भयो नबनाउँदा नि भयो, तर भनेको छ भने बनाउनै पर्छ नि। केही छ गाह्रो, डाइरेक्ट गएर प्राइमेरी की लेखिदिने भयो, त्यति हो। अनि त्यसपछि अर्को हाम्रो के भनेको छ भन्दाखेरि इम्प्लोइको नाम पनि लेख्नलाई इम्प्लोइ नेम, इम्प्लोइ नेम यसको डेटा टाइपमा म भ्यारक्यार दिनुपर्छ, क्यारेक्टर छ त्यही भएर, स्ट्रिङ छ त्यही भएर। अब भ्यारक्यार नाम म भ्यारक्यारको साइज पनि दिनुपर्छ, मैले यहाँ अहिले यसलाई 50 दिएँ। अनि यसलाई अर्को हाम्रो के क्रिएट गर्नु छ हेर्नुहोस्, यहाँ मैले इम्प्लोइ आइडी क्रिएट गरेँ, नेम क्रिएट गरेँ, अब एड्रेस, पोस्ट र स्यालेरी क्रिएट गर्नु छ होइन। ल, अब त्यसपछि इम्प्लोइ नेम भइसक्यो हाम्रो। अब employee ADDRESS, employee address के गर्ने, एड्रेस पनि भ्यारक्यारभित्रै राखौँ, यसलाई पनि म 50वटा क्यारेक्टर दिन्छु ल। अनि त्यसपछि इम्प्लोइ पोस्ट, पोस्ट पनि म भ्यारक्यार नै दिन्छु, भ्यारक्यार यसलाई म 50 नै दिउँ न, के जान्छ। अब हाम्रो इम्प्लोइ स्यालेरी भनेको छ, SALAR employee salary, employee salary अब हेर्नुहोस् इन्टिजर राख्दा नि भयो, अब उता म भ्यारक्यार नै राख्छु किनभने पोइन्टमा पनि कता स्यालेरी हुनसक्छ, त्यही भएर यहाँ भ्यारक्यार राख्दा नि भयो, नत्र इन्टिजर नै राखौँ के हुन्न। अहिले हाम्रो यहाँ हेर्नुहोस् इन्टिजरमै छ नि सबै भ्यालु, 5, 50,000, 40,000, 40,000, 50,000, 35,000 यति मात्र छैन, त्यही भएर म यसलाई इन्टिजर नै राख्छु, इन्टिजर राखेँ। यति गरेर म यहाँ यसलाई क्लोज गरिदिन्छु। यति कोड लेख्यो भने हाम्रो एउटा डेटाबेस मोन्टेसरी भिजुअलाइजेसन भन्ने डेटाबेस क्रिएट हुन्छ। अनि त्यो डेटाबेसको भित्र इम्प्लोइज भन्ने एउटा टेबल गएर क्रिएट हुन्छ। अनि त्यो टेबलभित्र पनि एउटा इम्प्लोइ आइडी भन्ने जुन सरी इम्प्लोइ आइडी भन्ने एउटा कलम क्रिएट हुन्छ त्यसको इन्ट डेटा टाइपमा। अनि त्यसपछि इम्प्लोइ नेम भन्ने एउटा भ्यारक्यार भन्ने डेटा टाइपमा क्रिएट हुन्छ कलम। अनि त्यसपछि अर्को कलम क्रिएट हुन्छ हाम्रो इम्प्लोइ एड्रेस भ्यारक्यार डेटा टाइपमा, इम्प्लोइ पोस्ट पनि भ्यारक्यार डेटा टाइपमा, इम्प्लोइ स्यालेरी एउटा इन्टिजर डेटा टाइपमा गएर क्रिएट हुन्छ। यति सक्यो हाम्रो। ल, यति हाम्रो क्वेसन। अब हाम्रो क्वेसन यहाँ 6 1 7वटा क्वेसन दिएको छ होइन। अब हाम्रो क्वेसन नम्बर एतर्फ लागौँ। के भनेको छ भन्दाखेरि to display all the records on the screen. To display all the records भन्यो भने हामीले अघि नै के पढाएको थियौँ, अल रेकर्ड्स भन्यो भने डिस्प्ले भन्ने बित्तिकै हामी सेलेक्ट गरिदिने, SELECT select.
डिस्प्ले भन्ने बित्तिकै हामीले त सुरुमै अघि त्यो पहिला क्वेसन हामीले भनेको थियौँ कि डिस्प्ले भन्ने बित्तिकै हामी सेलेक्ट किवर्ड युज गर्नुपर्छ। सेलेक्ट किवर्ड लेखेँ मैले, होइन? अब हामीलाई के भनेको छ भने all the records on the table। All the records भन्ने बित्तिकै हामी केही नगर्ने, हामी टाउकै दुखाउनु पर्दैन, एस्ट्रिक लगाइदिने अनि फ्रम। टेबलको नाम के हो? टेबलको नाम हाम्रो इम्प्लोइज थियो, EMPLOYEES, employees, अनि सेमिकोलन। यति गऱ्यो भने हाम्रो फ्रम यहाँ अब एसक्युएलको इन्जिनले के बुझ्छ भन्दाखेरि अब इम्प्लोइज भन्ने टेबलबाट अब ए एस्ट्रिक भन्ने बित्तिकै उसले बुझ्छ कि सबै डेटा जतिसुकै 10वटा भयो नि, 20वटा भयो नि, 50वटा भयो नि, 1000वटा भयो नि, सबै डेटा मलाई डिस्प्ले गर्न भन्दैछन् युजरले भनेर बुझ्छ एस्ट्रिकको साइनले। त्यही भएर अल डेटा भन्यो भने रेकर्ड त्यो टाउको दुखाउनै परेन। अब हामी क्वेसन नम्बर बीतर्फ लाग्यौँ। यहाँ यति गऱ्यो भने एक मार्क्स आयो। ल, केही सजिलो छ? ए यति लेख्यो भने, यो तिनवटा वर्ड लेख्यो भने एक मार्क्स आयो। योभन्दा सजिलो केही छ संसारमा? अनि हेरौँ, display employee name and employee address whose salary is greater than 35,000। अब के भनेको छ भन्दाखेरि अब जुन माथिको जुन टेबल थियो, इम्प्लोइ नेम र इम्प्लोइ पोस्ट त्यस्ता त्यस्ता इम्प्लोइजको गर्नको लागि, डिस्प्ले गर्नको लागि जसको स्यालेरी 35,000भन्दा बढी छ। 35,000भन्दा बढी कसको छ? एउटा यो के नाम छ हेर्नुहोस् त, दिपक भन्ने नामको मान्छे छ, त्यसको स्यालेरी 35भन्दा बढी छ, होइन? 35भन्दा बढी छ भने यो तिनवटा अब यो दिपकको अब स्यालेरी यो के भन्छ डेटा यसले डिस्प्ले गर्दैन। कसको गर्छ? एउटा नागेन्द्रको गर्छ, एउटा दर्शनको गर्छ, एउटा सुनिताको गर्छ, एउटा कमलको गर्छ। ल, अब यसको क्वेरी लेखौँ। यसको क्वेरीको लागि डिस्प्ले भनेको छ भने हामी के गर्ने? SELECT display select के भनेको छ? इम्प्लोइ नेम र employee post, EMP employee post, अनि त्यसपछि एउटा के भन्दैछ? इम्प्लोइ नेम, EMP name. अब फ्रम कहाँबाट गर्ने त? फ्रम यो क्यापिटलमा, सरी ल, FROM from. अब कुन टेबल? टेबलको नाम के छ? इम्प्लोइज, EMPLOYEES employees. अनि त्यसपछि वेयर अब हाम्रो के भनेको छ? Salary, where EMP employee salary is greater than 35,000। अब यसले के भन्छ भन्दाखेरि अब इम्प्लोइ भन्ने टेबलबाट इम्प्लोइ पोस्ट र इम्प्लोइ नेम को फिल्ड कलम देखा अथवा डिस्प्ले गर जुन इम्प्लोइको स्यालेरी 35,000भन्दा ग्रेटर छ। यति गऱ्यो भने अब एसक्युएलको इन्जिन सबभन्दा सुरुमा इम्प्लोइ स्यालेरी भन्ने कलमको भित्र छिर्छ, होइन? अनि त्यसपछि सबैको स्यालेरी अब यसले अब्जर्भ गर्छ। अब्जर्भ गरिसकेपछि यसले अब हेर्छ कि 35,000भन्दा बढी कसको स्यालेरी छ। 35,000भन्दा बढी स्यालेरी भएको मान्छे सबैको डेटा यसले गएर हामीलाई सो गरिदिन्छ। यति गर्यो भने हाम्रो एक मार्क्स आयो। ल, अब हाम्रो क्वेसन नम्बर सीतर्फ लागौँ। Display all the records of the employees whose employee post is system admin। अब के भनेको छ भने all the records, all the records भन्ने बित्तिकै याद गर्नुहोस् त, मैले के भनेको थिएँ? अल रेकर्ड्स, अल वर्ड हेर्ने बित्तिकै हामीले एस्ट्रिक वर्ड युज गर्नुपर्छ, एस्ट्रिक। अनि डिस्प्ले भयो भने कुन किवर्ड? Select keyword. अब के भनेको छ भने records of employees, all records भनेको छ, all records of employees whose employee post। अब इम्प्लोइ जुन पोस्ट छ यहाँ हेर्नु त, सिस्टम एडमिन यो भयो, एउटा यो भयो, भयो कि भएन? अनि यो दुईजनाको अब दर्शन र सुनिता दुइटै इम्प्लोइ सिस्टम एडमिन छन्, अनि यो दुइटैको सबै डेटा डिस्प्ले गर्नको लागि अब तपाईँहरू आफै भन्नु त के के हुन्छ होला, गेस गर्नु त। एउटा डिस्प्ले भन्ने बित्तिकै हामी सेलेक्ट गर्छौँ, अनि अल भनेछ भने एस्ट्रिक, अनि फ्रम कहाँबाट भन्दाखेरि from employees, EMPLOYEES employees where। अब हाम्रो यति गऱ्यो भने अब सबै डेटा आउँछ कि, तर हामीलाई त अब जुन स्टुडेन्ट मान्छेहरूको इम्प्लोइ पोस्ट सिस्टम एडमिन छ त्यसको डेटा मात्र सेलेक्ट गर्नु छ। त्यही भएर वेयर अनि के छ यहाँ भन्दाखेरि employee post, EMP post equals to अनि यहाँ सिङ्गल इन्भर्टेड कमाभित्र सिस्टम ADMIN system admin. यति गऱ्यो भने अनि सेमिकलन। ल, यति गऱ्यो भने हाम्रो एसक्युएलको इन्जिनले बुझ्छ कि अब इम्प्लोइ भन्ने टेबलबाट सबै डेटा देखा त्यस्तो त्यस्तो मान्छेको जसको employee post equals to system admin छ। यति गऱ्यो भने हाम्रो एक मार्क्स आयो। ल, अब हाम्रो क्वेसन नम्बर डीतर्फ लागौँ न। सक्यो सक्यो हाम्रो question. Display all the records, फेरि हेर्नु त question number, display all the records of the employee whose ID employee ID is 3। Sorry है, यहाँ इम्प्लोइ यहाँ के भन्दाखेरि display all the records of the employees whose employee address is 3, ID is 3, ID 3 छ, तर यहाँ आइडी क्वेसनमा मिस्टेक छ, यहाँ आइडी 103 हुनु पर्ला। ल, employee ID is 103। यहाँ हेर्नुहोस् त 103 छ कि छैन? अब के भनेछ भने all the records of employees whose employee ID is 103, 103 employee ID भएको सबै इम्प्लोइको सबै रेकर्ड डिस्प्ले गर्नको लागि, रेकर्ड भनेको रोहरू।
अनि त्यसपछि डी नम्बरमा के भनेको छ भने सेलेक्ट डिस्प्ले भन्ने बित्तिकै हामी कुन किवर्ड युज गर्छौँ? SELECT select. अनि अल रेकर्ड्स भन्छ भने all asterisk from employees, EMPLOYEES employees, where अनि के भन्छ employee ID, employee ID equals to 103। यति गऱ्यो भने अब एसक्युएल इन्जिनले के बुझ्छ भन्दाखेरि 103 इम्प्लोइ आइडी भएको इम्प्लोइजको सबै त्यो डेटाहरू रेकर्डहरू सो गर्न बुझ्छ। युजरलाई उसको युजरले इन्स्ट्रक्सन दिँदैछ कि 103 इम्प्लोइ आइडी भएको इम्प्लोइको सबै डेटाहरू डिस्प्ले गर्नको लागि। अनि क्वेसन नम्बर ईमा के भनेको छ हेर्नुहोस् त, display employee name and employee salary of the employees। कति सजिलो हेर्नुहोस् त, इम्प्लोइ नेम र इम्प्लोइ स्यालेरी मात्रै डिस्प्ले गर्न भने चाहिँ इम्प्लोइ नेम र या यो इम्प्लोइ नेमको कलम र इम्प्लोइ स्यालेरीको कलम यहाँ भने चाहिँ डिस्प्ले गर्नको लागि। यसको लागि के गर्ने? सेलेक्ट डिस्प्ले भन्ने बित्तिकै हामी सेलेक्ट किवर्ड युज गर्छौँ, SELECT select from, होइन सेलेक्ट के सेलेक्ट गर्ने त? इम्प्लोइ नेम, इम्प्लोइ नेम कमा एउटा के भन्ने छ अझै इम्प्लोइ स्यालेरी, इम्प्लोइ स्यालेरी अनि कहाँबाट त? FROM क्यापिटलमा फ्रम इम्प्लोइज। यति गर्यो भने हामीलाई अब एसक्युएल इन्जिनले बुझ्छ कि इम्प्लोइ भन्ने किवर्डबाट मलाई युजरले इम्प्लोइ नेम र इम्प्लोइ स्यालेरीको जुन कलम थियो त्यो कलम देखा भनेर भन्दैछ। यति गर्यो भने फेरि एक मार्क्स आयो हाम्रो। ल अनि त्यसपछि हाम्रो एफ नम्बरमा के भन्दछ भने display all the records of employee whose employee address is Kathmandu। अब के भन्छ भने अब सबै रेकर्ड देखा यस्तो इम्प्लोइजको जसको इम्प्लोइ एड्रेस काठमाडौँ छ। यहाँ हेर्नुहोस् त, काठमाडौँ दुईजनाको रहेछ, एउटा नागेन्द्रको अनि एउटा दिपकको। अब यो दुईजनाको अब डेटा देखाउनको लागि अब सबै डेटा देखाउनु पर्छ भने के गर्ने? सेलेक्ट भन्ने डिस्प्ले भन्ने बित्तिकै हामी कुन किवर्ड युज गर्छौँ? सेलेक्ट किवर्ड युज गर्छौँ। हेर्नुहोस् इएफ नम्बरमा SELECT select के भनेछ? अल रेकर्ड्स भनेछ। अल रेकर्ड भन्ने बित्तिकै एस्ट्रिक अनि कहाँबाट? फ्रम इम्प्लोइज, फ्रम इम्प्लोइज अनि के कन्डिसन पनि दिनु पर्यो नि, WHERE क्यापिटलमा वेयर इम्प्लोइ पोस्ट होइन इम्प्लोइ एड्रेस दिएको छ होइन काठमाडौँको लागि। हेर्नुहोस् त where employee ADDRESS address equals to म यहाँ KTM लेखेँ सिङ्गल इन्भर्टेड कमाभित्र। यो स्ट्रिङ डेटा टाइप भएको कारणले गर्दा भ्यारख्यार मैले यसको डेटा टाइप राखेको छु, त्यही भएर मैले यहाँ अब इम्प्लोइ एड्रेस राखेँ सिङ्गल इन्भर्टेड कमाभित्र। अब यति गऱ्यो भने हाम्रो एसक्युएलको इन्जिनले के बुझ्छ भन्दाखेरि अब एम्प्लोइ एड्रेस KTM Kathmandu भएको सबै जुन मान्छेहरू छन् तिनीहरूको सबै डेटा सो गर्नको लागि बुझ्छन्। अब त्यसपछि हाम्रो एफ नम्बर यति गऱ्यो भने फेरि हाम्रो एक मार्क्स आयो। ल अब एफ नम्बर अब लास्ट क्वेसन के छ भन्दाखेरि हेर्नुहोस् त, delete the record of the employee whose employee address is Butwal। Employee address Butwal भएको मान्छेको सबै डेटा डिलिट गर्ने। 105 नम्बरमा हेर्नुहोस् त, कमल भन्ने मान्छेको इम्प्लोइ एड्रेस बुटवल छ। अब यो मान्छे हाम्रो कम्पनी छोडेर गयो। अब कम्पनी छोडेर गइसकेपछि यो मान्छेको डेटा राख्नु केही मतलब छ? छैन नि, अर्थ छ? केही छैन। त्यही भएर म अब यसको डेटा डिलिट गर्नु पऱ्यो भने के गर्ने त? अब यो बुटवल भएको मान्छेको नाम, बुटवल भन्ने एड्रेस भएको मान्छेको सबै डेटा डिलिट गर्ने। अब त्यही भएर म यहाँ डिलिट भन्ने बित्तिकै हामी कुन किवर्ड युज गर्छौँ? DELETE delete, DELETE delete. अनि के भन्छ अल the records भन्ने छ होइन, होइन डाइरेक्ट डिलिट फ्रम ए फ्रम एस्ट्रिक गऱ्यो भने त सबै डेटा डिलिट हुन्छ। डिलिट फ्रम इम्प्लोइज, कहाँबाट डिलिट गर्ने त? इम्प्लोइज टेबलबाट डिलिट गर्ने। अब के डिलिट गर्ने त? वेयर, अब त्यहाँ कन्डिसन त दिनु पर्यो, where employee address EMPADDRESS address equals to अनि सिङ्गल इन्भर्टेड कमाभित्र बुटवल। यति गऱ्यो भने हाम्रो सक्यो। अब यसले एसक्युएल इन्जिनलाई के भन्छ भन्दाखेरि इम्प्लोइ एड्रेस बुटवल भएको मान्छेको सबै डेटा डिलिट गर। अनि यो यति गऱ्यो भने अब एसक्युएलले सबै डेटा डिलिट गरिदिन्छ। यति गऱ्यो भने एक मार्क्स आयो। अब कहिलेकाहीँ हामीलाई सोधिन्छ के अब ड्रप पुरै टेबललाई डिलिट गर्नको लागि, टेबल डिलिट गर्नको लागि हामीले हेर्नुहोस् कुनै डेटा डिलिट गर्नु पऱ्यो भने हामी डिलिट किवर्ड युज गर्छौँ, तर कुनै अब टेबल अथवा डेटाबेस डिलिट गर्यो भने हामी ड्रप किवर्ड युज गर्छौँ, ड्रप। ल यति हो। यति गऱ्यो भने, यति गर्न जान्यो भने हाम्रो इक्जामको लागि सक्यो, सफिसियन्ट हो। 12 क्लासमा योभन्दा एक्स्ट्रा केही छँदै छैन। यति गऱ्यो भने हाम्रो सफिसियन्ट हो यो क्वेसनहरू। I hope हजुरले राम्ररी सिक्नुभयो होला। केही क्वेसन छ भने कमेन्ट बक्समा राखिदिनु होला, म सल्भ गरेर फेरि अर्को भिडियोमा देखाइदिनेछु। हस्, thank you for watching.